म यस्तै फालिदिन्छु अहिले, मलाई त रिस उठाउँछु।
अनि सो यता नि अलिअलि सामानहरू प्याक गर्दैछिन्। अब चाहिँ बाइताको लागि रेडी भइसकेकी छिन् सबै सामान।
टिकट पनि फिक्स भइसक्यो भनिदिनु न। बेबीलाई बाबाले दसैँ सपिङ, बेबीको बाबाले।
धेरै राम्रो राम्रो आउला कि, तर पनि भन्न खोजेको अब अलिकति हुन्छ नि, भोलिको टाइममा चाहिँ यिनीहरूलाई केही कुराको सहज न गाह्रो नहोस् क्या।
सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ थ्री सिस्टर, 1 2 3, तिनजना मिलेर गरेको छौँ, किनभने आज चाहिँ सन्तोष हुनुहुँदैन, मम्मी चाहिँ भित्र हुनुहुन्छ, थोरै सामानहरू मिलाउँदै हुनुहुन्छ। अनि त्यही भएर आज चाहिँ पर्दैछ पनि आज बिहान बिहानै त के भन्नु, ठिक्क टाइममा तल अलिक छिटो आएपछि काम भएर लक्ष्मी नानी म चाहिँ अब रातभरि निन्द्रा लाग्दैन गाइज। अब तर नि हाम्रो लक्ष्मी मैले पहिला पहिला सुरु सुरु दिनमा चाहिँ यो मान्छेलाई निन्द्रै नलाग्ने, मलाई चाहिँ निन्द्राले यस्तो मनाउँथ्यो, अनि कति चाहिँ नसुत्न सकेँ होला जस्तो लाग्थ्यो। हिजो मलाई मरिगएँ 2 बजीसम्म लक्ष्मी फेरि सपनामा हिजो बोलेको, लक्ष्मी नानी के भयो तपाईँलाई लक्ष्मी नानी भन्यो,
यिनी बोलिरहेछ के फेरि म मात्र भनेको त।
म अनि बोल्दै नबोल्ने के घर त गर्ने, अनि फेरि यता फर्केर सुतिहाल्ने गाइज। मलाई चाहिँ मान्छे कस्तो त डर लाग्यो, अब केही भने हो कि जस्तो लाग्ने, अनि सोद्धाखेरि चाहिँ ल छैन।
म नि हिजो त्यस्तै भएको, यिनी भटभटाउँदो रहेछ नि, अनि के भयो भन्छु, अनि त्यसपछि फेरि नबोली सुत्दिन्छु।
खोइ यस्तो रातिमा बतुराउने मान्छे किन लाग्ने, अब कहिले कस्तो है, अब कहिले कस्तो सधैँ एकै ठाउँमा सुतिँदैन, कहिले कस्तो ग्रुप भएर कतै सुत्दैन नि, रातभरि बोल्दै रहेछ
त्यो धेरै कुरा सोचेर सुतेको बेला चाहिँ त्यस्तो हुन्छ अरे कि।
यो त भन्ने हुन्छ। अनि हिजो चाहिँ मलाई साँच्ची नै 2 बजीसम्म निन्द्रा लागेन। मैले हिजो 2 बजीसम्म पनि बिजनेसको अकाउन्टमा रिप्लाई दिँदै थिएँ, कतिजना म जस्तै हुनुहुँदो रहेछ क्या नसुत्ने, मैले रिप्लाई दिँदै थिएँ किनकि मलाई हिजो निन्द्रा लागेको थिएन। त हिजो कति बजी सुतिस्?
म 12 बजे।
12 बजे। तिमी अझै छिटो सुतिनु लक्ष्मी त, अझै छिटो सुतिनु, यस्तै छिटो सुत्यो भने
होइन म त कस्तो छिटो हो र भाडा त 11 बजी बाजेको थियो।
ए अँ त नि 12 बजी त सुत्नु भयो होला। 12 बाजेर आएर म यता इच्छालाई सुताउन आउँदा त लक्ष्मी त त्यहाँ त लुगाहरू भात्रा गोल्दा त्यही माथि गएर सुतिदिनु भयो भने केही पनि मिलाएको थिएन नि त। अनि सन्तोष आज बाहिर जानुभएको छ गाइस थोरै कामले गर्दा। अनि अब प्रतीक्षा पनि अब भोलि, अब आज घर गएपछि अब यसको घरमै काम हुन्छ, अब भोलि त झन् यसलाई तल आइज भन्नै मिलेन किनकि पर्सि जाने भएपछि अब राम्रोसँग जाऊ, अब राम्रोसँग बोल्न।
किन पिटिस त?
अब मोगलिङको बाटो त्यस्तो छ। अब मम्मीले त अस्ति म त जाँदिनँ होला यो दसैँमा भन्नुभयो यहाँ आएर, अनि के भन्छ अरे प्रतीक्षाले बाबुलाई सपिङ गर्दै भनी भन्दै हुनुहुन्थ्यो। अब त्यस्तो नभन अङ्कल भ्लग हेर्दै हुनुहुन्छ भने यसलाई एउटा चाहिँ कुर्ता किनिदिनु लास्टै मन पऱ्यो, यसलाई राम्रो राम्रो देखियो भन्ने क्या छ। होइन अङ्कलले किनिदिनुहुन्छ गाई सधैँ, तर यो चाहिँ त्यसले अस्ति किनि नि त, त्यही भएर नकिनिदिनु भएको, तर किनिदिनु भइसक्नु भयो। खुसी छिनिनको हड्डी हाँसेको छ, तर अब यसको मुना अनुहार भन्दा मेरो हात कालो। गाइज म चाहिँ आजभोलि घामले लास्टै डरेको छु कि। लक्ष्मी तिमी यसरी एकचोटि क्यामेरासम्म त नि एकचोटि म तिमीलाई एउटा कुरा भन्छु, जाऊ त मम्मी तिमी गएर भ्लग गर। रिसाउनु भयो
ए त्यही काम लागेको छ, म त गर्दिनँ गाई दादा, मम्मीले त बाजा बजाउँछ ल आफै गएर।
अनि के गर्दै हुनुहुन्छ भन न,
म गर्दिनँ क्या पर्दैन भन पर्दैन, त्यसलाई के पनि भन्दैन।
जाऊ न तिमीलाई पर्तेलाई त झन् फर्काउनुहुन्छ।
म झन् गाइस मलाई यिनीहरूले फसाए। मम्मी के गर्दै हो?
सो गाइज अनि हामीलाई चाहिँ दसैँ लाग्यो, तपाईँहरूलाई चाहिँ लाग्यो कि लागेन? अनि हामीलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले चाहिँ यहाँ घरको बाहिर सफा गर्न लागेको। यो चाहिँ अब यो भित्ता त जति गरी हुने यस्तै नै हो, तपाईँहरूले देख्नु नै भएछ। अब नयाँलाई कलर गर्नु मिल्छ न के गर्नु मिल्छ। अब यहाँ हजुर अनि बेबी चाहिँ गाइज यो बाटोमा हामीले यसरी सफा गर्न लागेको, त्यहाँ चाहिँ लक्ष्मीनारायण र प्रतीक्षा सफा गर्दैछन्, कुरा पनि अर्दैछन्। म चाहिँ यता छु। अनि यहाँ सफा गर्न लागेको गाई जो इच्छा चाहिँ घरि भ्यात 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 उहाँ उहाँ हिँडिदिन्छन्, घरि कहाँ पुगिदिन्छन्। अनि बाटोमा लिएर यसरी सफा गर्न चाहिँ बच्चालाई लिएर चाहिँ अलिकति झ्याउ हुन्छ कि, अब टर्निङ चाहिँ स्पिडमा गाडीहरू आएको हुन्छ नि त, त्यही भएर पनि। अनि अब चाहिँ तपाईँहरू गाउँतिर भएको भए त अब लिप्ने, माटो बोक्ने, कमेरो बोक्ने कति सुरु भइसक्छ नि त गाउँतिर, अब रमाइलो पनि हुन्छ दसैँमा त। तर यो सहर बजारमा चाहिँ देख्न सक्नुहुन्छ सुनसान छ होइन कि गाउँतिर त त्यो नपोतेको नलिपेको कलर नलागेको कुनै घरै हुँदैन है, कस्तो क्लियर देखिन्छ गाई।
तर यहाँ के सुनसान हुने केही तिहारमा मात्र रमाइलो हुने के
सबैजना मिलेर झाडी फाड्छन्, बाटोहरू सफा गर्छन् अनि रमाइलोहरू गर्छन्। तर अब सहर बजारमा चाहिँ के हुन्छ भने सबै आफ्नो काममा बिजी। अब टिकाको अघिल्लो दिनसम्म जसो उस्तै हो भने सबैको काम पर्छ है, छुट्टीहरू दिँदैन नि त। त्यही भएर यो सहर बजारमा चाहिँ यस्तै हो गाई, जे छ आफ्नै घर छ, जे छ आफ्नै छ। अब एकजनाको अर्कोलाई मतलबै हुँदैन यहाँ छिमेकीहरूमा।
यहाँ भनेको चाहिँ आफ्नो फ्यामिली आफै रमाउने हो कि
यहाँ भनेको आफ्नो फ्यामिली आफै रमाउने, अब छिमेकीहरूसँग खुसी। गाउँतिर त हामी के झुट बोल्नु, हुन त अब आफ्नै आफ्नै खलक परिन्छ भन्नु। अब के आज उताबाट स्कुटी कि भाइ त इच्छालाई मैले जानेछु।
सबैको घर टिका लाउन जान पाइन्छ।
गाउँमा भएको भए सबैको घर टिका लाउन जान पाइन्थ्यो, आफ्नो मान्छे होस् पराईको मान्छे होस् टिका लाउन चाहिँ जानु पर्थ्यो।
आमा बाबुले चिनेपछि सब
गाउँमा त ल फल्नाको छोरी आई भनेपछि है ल आ टिका लाउन भन्थ्यो, अनि टिका लाउन हिँडिन्थ्यो, टिका लाइन्थ्यो, रमाइलो हुन्थ्यो गाइस। तर अब के गर्नु, सहर बजारमा यस्तै त हो। अब हामी पनि जाम्ला नि कुनै दिन गाउँमा। अब धादिङमा त्यत्रो घर, धादिङमा गएर कसको घर चाहिँ टिका लाउन हिँड्ने हो हामी त है। त्यो आफ्नो घर लायो, मामा घर लायो, सकियो गाइस, त्यही त हो। अनि आज चाहिँ अब दसैँ, आज कति गते, 11 नि, आज चाहिँ 11 गते गाइज। अब फुलपाती चाहिँ पर्सि 13 गते सुरु, 13 गते हो नि त, त्यही भएर अब भोलि त्यो फुलपातीबाट लगभग सबै बन्द हुन्छ फुलपातीबाट होइन, फुलपातीबाट चाहिँ बन्द हुन्छ नि त। अनि प्रतीक्षा पनि अब फुलपातीको दिन अब भोलि 12 कोही चपिल जाउँ त ल। अनि भोलि चाहिँ गाउँ गइहाल्छ नि त, त्यही भएर आज चाहिँ हामी थ्रेडिङहरू गर्न पनि जानु छ। अस्ति चाहिँ मैले कपाल काटेँ, आज चाहिँ पर्ति स्कुटी। आज चाहिँ अब प्रतीक्षाले थोरै कपालहरू पनि मिलाउँछिन्, थ्रेडिङ पनि गर्छिन्। अनि खास आज हामीलाई यहाँ सफा गर्ने केही जग्गा थिएन। हामी नन्द भाउजू अघि भर्खर उठेर चिया सिया खाएर मोबाइल चलाउँदै त्यसै बसिरहेको थियौँ। अनि मम्मीले चाहिँ के भन्नुभयो भने अब यहाँ न झार च्यात्ने मान्छे भित्र गएर खाना बनाउनु पर्छ अरे। अनि लक्ष्मी नानीले चाहिँ होइन, सुरुमा चाहिँ मम्मीले म र नितु चाहिँ बाहिर गर्छौँ, लक्ष्मी तैँले खाना बना भन्नुभएको थियो। म बाटो भएर म बाहिर निस्किहालेँ, अनि लक्ष्मी नानी पनि निस्किनु भयो गाइस। मम्मीले चाहिँ भित्र खाना मतलब दाल भात चाहिँ पाकिसकेको थियो, सब्जी चाहिँ बनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ प्रतीक्षालाई पनि यही बेलामा बोलाएँ, किनकि अहिले सन्तोष आउनुभयो भने चाहिँ कति डुलेको कति हिँडेको किन गर्नु पर्यो भन्नुहुन्छ नि त। त्यही भएर चाहिँ अहिले नै गाइज अब चाहिँ हामी यहाँ सफाहरू गर्छौँ। अनि अब मम्मीलाई गएर मम्मी हामी पार्लर गएर आउँछौँ भन्नुपर्छ। यिनीहरूलाई एउटा काम मराएको। म लक्ष्मी रानी प्रतीक्षा चाहिँ अब एकैछिन पार्लर जान्छौँ। अब हिँड्न पनि हुन्छ, लक्ष्मीलाई यस्तो बेलामा हिँड्नुपर्छ के, मम्मीले यस्तो भन्नुहुन्छ अनि हामी हाम्रो कामले हिँड्यौँ भने फेरि किन हिँड्नु पर्यो भन्नुहुन्छ। सब चाहिँ हामी यहाँ सफा गर्छौँ भने। सो गाइज अनि अघि चाहिँ हामी घर सफा गर्दै थियौँ, त्यसपछि मैले भ्लग गरिनँ किनकि हामी त्यसपछि हराएको मान्छे हो। मम्मीले हामीलाई भित्र झारहरू उखाला भन्नुभएको थियो, हामीले बाहिर मात्र फ्यार झार उखाल जस्तो गऱ्यौँ। त्यसपछि हामी गएको थियौँ पार्लर। प्रतीक्षा दिदी त्यता हुनुहुन्छ, प्रतीक्षा दिदीले पनि अलिअलि कपाल मिलाउनु थियो। हिजो चाहिँ हामीले कालो हालेको थियौँ नि त, अनि त्यही भएर हाम्रो कपाल एकदमै ड्राई पनि भएको छ गाइस। अनि प्रतीक्षाले चाहिँ अलिअलि कपाल मिलाउनु थियो, अनि थ्रेडिङहरू पनि गर्नुपर्ने थियो, त्यही भएर हामी गएको थियौँ। तर मम्मी चाहिँ अब बुम भएर बस्नुभएको, किनकि हामी धेरै
यिनीहरूलाई फेरि थ्रेडिङ गर्नु अस्ति गरेर आउनु पर्दैन, अहिले डबल डबल गह।
धेरै बेर अस्ति त्यत्रो भिड देख्नु भएको थिएन झन् तपाईँलाई।
अनि आज चाहिँ जाने बित्तिकै आयो।
आज झन् दुई दुईवटा फेस क्लिजिङ, कपाल काट्ने, कपाल कलर गर्ने गाइस, यति भिड थिएन। तिमी अघि कहाँ गएको? यता हेर त, तिमी अघि कहाँ गएको नि? खै 70 रुपियाँको चङ्गा खै त नि? चङ्गा खै गाइज? अलिकसँग चाहिँ 70 रुपियाँ थियो।
साथीले समातेको थियो अनि बिस्तारै चाहिँ लट्ठी भएको छ बाहिर।
लट्ठी नै भाँचियो। अनि 70को एउटा मात्र चङ्गा कुन पसलमा दिनुभएको हिँडेर त मलाई लान्छौ कि साथीलाई पनि किनिदिएको?
किनिदिएको होइन, मैले मात्रै किनेको।
अनि 50 60 70 20 रुपियाँको चङ्गालाई 50 रुपियाँ बढी कहाँ लिनु भयो त? कि तिमीले पैसा राखेछौ अनि सबै पैसा त्यहीँ दियौ? गाइज हाम्रो अहिले यस्तो दानकारी हुनुहुन्छ, उहाँले चाहिँ पैसाहरू बाँडिरहनुहुन्छ। 70 रुपियाँ थियो उहाँसँग चाहिँ, अनि त्यो लिएर गएर चाहिँ लियो। छ्या, यो लियो त लास्ट फोरिसक्यो, फेरि यहीँ आएर बस्ती। सो गाइज अब चाहिँ हामी एकछिन कान्छा पनि एकछिनमा आउनुहुन्छ होला, बाहिर जानुभएको छ नि त। अनि पर्दै आइज न। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु गाइज, हाम्रो प्रतीक्षालाई चाहिँ एउटा यसको बोयफ्रेन्ड छैन भनेर चाहिँ, मतलब बोयफ्रेन्ड त छ कि, तर यसले रिभिल गरिदिने, अनि त्यही बोयफ्रेन्ड छैन भन्ने न्युमा चाहिँ राजु होइन त्यसको नाम भन्न, एउटा राजु कि के नाम भन्ने दाइले चाहिँ तैँले किन समात्नु पर्यो आइज नि यहाँ बस भनेको, जे मन लाग्यो त्यही चाहिँ नभन्नु होला गाइज।
होइन मलाई को केही पनि नभन् कि नजिस्काएसम्म किन बोलाइस् त नि
अहिले चाहिँ यो चाहिँ यसलाई मात्र होइन कि रेशमा नानीको पनि मैले भ्लग हेरेको थिएँ है, सायद काठमाडौँ भन्थ्यो उसको चाहिँ, तर यो केटा यसलाई म्यासेज गर्ने केटा चाहिँ त्यस्तो बिना के त्यो जे मन लाग्यो त्यही बोल्ने पनि छैन। हामीले अझ कति थर्कायौँ, तिमीलाई हामीले पुलिस केस गरिदिन्छौँ, त्यो अर्को साइज राति नापेको केस गरिदिन्छौँ यताउति भन्दा पनि उसलाई त्यो छैन। अनि यसले चाहिँ जताततै ब्लक गरिदिकन जिस्काउनु भनेर फेरि अर्को नम्बरबाट कल म्यासेज कल म्यासेज गरिरहनु भएको छ। हेर्नु कहिले यस्तो हुन्छ, अब तपाईँले नर्मल म्यासेजहरू गर्दासम्म त केही पनि हुँदैन कि, तर अलि बढी गर्नुभयो भने भोलि बिहान यो फ्यामिलीहरूसँग हुँदा तपाईँले कल गरेको गरे गर्दा यसले अब फ्यामिलीको अगाडि नउठाउँदा यसलाई पनि नराम्रो सोच्ने बाटो हुन्छ। सो त्यही भएर त्यस्तो काम चाहिँ नगर्नु होला, गर्नु हुँदैन। अब अरूको चेलीबेटीलाई तपाईँले कल गरेर के पाउनुहुन्छ र, नगर्नुहोस् त्यस्तो। अब चाहिँ हामी खाना पनि खानुपर्ने हुन्छ गाइस। सन्तोष सरले आज चाहिँ भ्लग सन्तोषले नै गर्छु भन्नुभएको थियो, तर गर्नु भएन किनकि उसलाई चाहिँ आउनु थोरै टाइम लाग्छ र अहिले यो बाहिरको कामहरू अलि बढी बढी भएको भएर चाहिँ उसलाई थोरै टाइम लागेको। अब चाहिँ सुरुमा म बेडहरू मिलाउँछु, केही पनि मिलाएको छैन। त्यसपछि भेटौँ। गाइस, जानु।
मारेर
मेरो बुढाले चाहिँ मलाई बुढी तिमी नजाऊ भनेर कहिल्यै भन्दैनन्, तिमी जाऊ छिटो टिकट काट्नमा पैसा हालिदिन्छु भन्छन्। त्यही भएर चाहिँ गाइस अनि अब तपाईँहरूले फेरि अब यति अझै किन लुगा प्याक गरेको भन्नु होला, मैले चाहिँ किनकि म चाहिँ हतारमा चाहिँ कहिले पनि राम्रो काम गर्दिनँ नि त, त्यही भएर चाहिँ म चाहिँ आज नै कुर्ताहरू प्याक गर्नु आँटेको। बुढा एउटा यो लान्छु ल।
यसलाई नि घर पठाइदिनु लाग्यो, यसलाई नि घर पठाइदिनु लाग्यो यो त म्याडमलाई।
कसलाई किन ल तिमीलाई
म त्यही भएर यहाँ कपडा मिलाउँदैछु।
अब यो अहिले नै बस्छु,
यसले मलाई दसैँमा लास्टै रिस उठायो गाइस, म बोका दिनु भनेर
दसैँको बेलामा तिमी चाहिँ छोडेर जाने किन त?
दसैँको बेला चेलीबेटी निकाल्दैछु घरबाट मैले है।
तँलाई पाप लाग्छ।
तपाईँलाई पाप लाग्छ, तपाईँले आखिर यस्तो कामहरू किन गर्नुभयो?
अब यस्तो हो गाइज, अब कस्तो भयो भने दसैँ लागिरहेछ अहिलेको टाइममा, म सिधै भन्छु है।
कस्तो हो गाइस?
अब दसैँ अलिअलि लागिरहेछ, रमाइलो गरिरहेछौँ। अब हिजो पनि हामी दाजुभाइ गइयो राति, मिलन दाई म हाम्रो अर्को के भन्छ दाईको नामै आएन, यो म त बलिनीमा भन्ने एउटा हाम्रो गीत गाउने दाईहरू, धेरै धेरै दाईहरू सबैजना हामी थियौँ। अनि सो एकदमै रमाइलो भयो। सो जे होस् एकदमै फन गरियो दसैँलाई आहार।
हामीलाई सम्झिनु भएन, हामीलाई नि लाग्थ्यो कि दसैँ त
तिमीलाई त लागिछ त नि।
हो। सो गाइज अनि अब आज चाहिँ लक्ष्मी नानीले यस्तो राम्रो कुर्ता किन्नु भयो, बट लक्ष्मी नानीले आफ्नै भ्लगमा देखाउनुहुन्छ। हाम्रो भूषण बाबु मैले आजसम्म देखेकै हो भने भूषण बाबुले कहिले पनि लक्ष्मीलाई यस्तो लक्ष्मीलाई मात्र मन परेको कुर्तामा कहिले पनि पैसा हाल्नै खोज्नुहुँदैन। लक्ष्मीले यति धेरै कुर्ताको फोटो पठाउनु भयो भगवान्, तर कुनै नि मन परेन बाबुलाई। लास्टमा बाबुलाई चाहिँ एउटा मन पर्यो।
तर म एउटा कुरा मान्छेहरूलाई देखाएर भन्छु है, मैले लाइफमा यो म्याकबुक किनेँ, मैले 1,75,000 स्टिल हालेँ हो क्या मैले यसलाई। अनि आज अब भनौँ कि गाह्रो परेर मैले बेच्नु पऱ्यो भने चाहिँ छैन कि।
तर लास्टै घट्यो अहिले त।
स्टिल म्याकबुक मैले लगभग लगभग मेरो एप्पलको प्रोडक्ट सबै छ क्या, फोन म्याकबुककै भयो। अब इयरबड्स एउटा लिन ह
कस्तो क्युट देखेको भए कान्छ। एलेक्सलाई नि फुल ब्ल्याक, तिमीलाई नि फुल ब्ल्याक। मैले फेरि चुप्प लागेर क्यामेरामा हेरेको एकछिन यहाँ सन्तोषको साइडमा बस त।
सँगै बस्छ त दुईजना, कस्तो देखिन्छ
यस्तो क्युट देखेको के म त, यता हेर।
यस्तो ए सो त्यो गाइज, अब जे होस् हामीले चाहिँ एउटा मैले एप्पलको प्रोडक्ट अहिलेको टाइममा किन लिइरहेको छु भने भोलिको टाइममा त हुन अब उनीहरूको जेनेरेसनमा त अझै चेन्ज भएर आउला नि त है, धेरै राम्रो राम्रो आउला कि। तर पनि भन्न खोजेको अब अलिकति हुन्छ नि भोलिको टाइममा चाहिँ यिनीहरूलाई केही कुराको सहज गाह्रो नहोस् क्या, केही विषयहरू लेख्दाखेरि होइन।
गाह्रो नहोस् भन्नु।
So still I have Apple Watch Ultra 2, अनि म्याकबुकको M3 छ, अनि आइफोनमा चाहिँ अहिले 15 र 16 छ। अनि अब चाहिँ अब नेक्स्ट टार्गेट चाहिँ मेरो चाहिँ अल्ट्रा 3 हो क्या, यस्तो वाचको अल्ट्रा 3 मेरै बुढीले गिफ्ट गर्छिन्।
वाचकै
फेरि त्यसको प्राइस चाहिँ समथिङ 1,75,000 त्यस्तै त्यस्तै छ कि।
होइन गाइस, यो एनिभर्सरीमा चाहिँ मेरो बुढाले गिफ्ट गर्छु मलाई के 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 भन्नुभयो। अब जे गरे पनि हुन्छ, मैले त्यस्तो नाइ भन्दिनँ। अब किन नाइ भन्नु छ र होइन लक्ष्मी, अब मरेर जाँदा केही लिएर जाने होइन। अब तिमीले जे दिए पनि
मेरो सम्पत्ति के कसम मैले झुट बोल्दैन, मैले सम्पत्ति जोडेको भनेको त्यही एप्पलको प्रोडक्ट र अनि यो गाडी।
मसँग चाहिँ के हो
अनि तिमीसँग छ नि कानभरि झुपुक्क छ, त्यो घाँटीमा लुपुक्क छ,
मेरो यतिको त तपाईँको यो घडी पनि मेरो भएको जति बेचे पनि तपाईँको घडी नै आउँदैन के अन्त
होइन जे भयो भने छ नि त छ।
होइन। सबै कुरा जोडिसकेपछि कमाएको बेलामा जोड्यौँ भने पछि आफूलाई सजिलो हुन्छ। अनि हामीले एकचोटि जोडिसकेको चिज हामीले एकचोटि बेच्छौँ नि, अनि त्यो चिज जोड्न जस्तो गाह्रो गाइजहरू केही पनि हुँदैन। त्यही भएर अनि मैले चाहिँ यहाँ यस्तो राम्रोसँग बेड मिलाउँछु कि गाइज, जहिले पनि हेर्नु
मैले चाहिँ गाइज म्याकबुक आज सेल गर्न लागेको थिएँ। If you guys are interested M3 कोही किन्ने हुनुहुन्छ भने मलाई प्लिज पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। बट म बेच्दिनँ, किन भन्दाखेरि हाम्रो घरबाट नबेच्ने डिसिजन आयो।
तपाईँहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। अनि मैले चाहिँ कुन कुन कुर्ता लगाउनु लागेको भने ल लक्ष्मीलाई देखाइदिनु त, तपाईँ देखाइदिनु न। ए बुढा, अब उहाँ गएपछि मैले रिल्स हाल्छु। अब बुढालाई अलिअलि जलाउनु त पर्यो। अब जलाउनु भन्दा पनि अब माइतीमा गइसके सबै निकाल्नु भयो। माइतीमा गइसकेपछि चाहिँ के हुन्छ भने गाइज, अब मलाई अब रिल्स बनाउनु मन लाग्छ। अब फ्यामिलीहरू सबैजना भेट भइन्छ, अनि कहिले कहाँ गइन्छ कहिले कहाँ गइन्छ। अब झन् बाबा आउनु भएको छ, मम्मीहरूसँग घुम्न गइन्छ। तर मैले यहाँबाट चाहिँ लुगा लगेको कहिले पनि युज हुँदैन क्या। त्यहाँ चाहिँ मैले जहिले मम्मीको पाएँ मम्मीको भेटिदिन्छु, आन्टीको पाएँ आन्टीको लाउँछु, अनि त्यही अनि मन परेपछि झोलामा हाल्छु।
अनि उठाएर पनि ल्याउँछु भन न।
अनि मैले लगेँ भन्छु।
गाइज यहाँबाट सानो झोला बोकेर जान्छ, वहाँबाट मेरो जोब्रा झोला बोकेर आउँछ।
मलाई मन पर्छ, मलाई मन परेपछि पऱ्यो पऱ्यो हुन्छ नि त, अनि त्यही भएर।
मागिदिइहाल्छु नि, मागेपछि नाइ भन्नु कसैले सक्दैनन्।
अनि हाम्रो लक्ष्मीले चाहिँ मेरो उहाँ जाँदा नाम के राखिदिनु भएको भने, अब मैले उहाँ गएर हिजो मैले के भन्थेँ भने मलाई चाहिँ उहाँ गएर कसैले तँलाई के चाहियो भन्दा पनि बोल्न सक्दिनँ भनेको त उठाएर भयो नि ल्याउँछ अरे। कहिले उठाएँ मैले?
मागान्तर के अरे, मागान्तर के हो कस्तो नाम पनि आएर भन्न ल त्यस्तै लाग्यो भन्छ गर्छु कि तिमीले।
यस्तो अब आफूलाई मनपर्छ होइन, अब नाइ कसैले भन्दैनन् नि त। अब त्यस्तो भएपछि फेरि ल्याउन मन लाग्दो रहेछ कि। अब नाइ भनेको भए त मैले ल्याउँथिनँ होइन त। अब मलाई यहाँ सन्तोषले जति पनि किनिदिन्छन्, तर पनि मैले चाहिँ यो कुर्ता चाहिँ हाम्रो लक्ष्मी नानीको फेभरेट हो कि, मतलब अब यो लक्ष्मीले मैले चाहिँ पहिल्यैबाट सिलाउँछौँ सिलाउँछौँ भनेको, तर नसिलाएको। मलाई चाहिँ शोभा दिदीले दिनुभएको थियो नि बर्थडेमा, तपाईँहरूलाई थाहा नै छ इटारीमा चाहिँ सन्तोषलाई पनि एकदम मन परेको नि सन्तोष।
कस्तो क्युट देखेको कि मेरो बुढीलाई।
यसमा नि मैले खास दसैँमा लक्ष्मी नानीले मलाई भाउजू यो लगाउनु न भन्नुभएको थियो, तर दसैँको लागि चाहिँ हामीले कुर्ता किन्यौँ। तर यसमा चाहिँ त्यो हरियो धानबारीमा सल ओढेर फरेर परेको सुरुवाल, रातो टिका ट्याक्कै यहाँ जमरा सम्झो त बुढा एकचोटि
रजनी मम्मीलाई प्लिज त्यो पार्लर गएर त्यो कुमको भुत्ला काट्ने भन्नु है। कुर्ता किन्नु भएको छ, राम्रो कुर्ता लाउनु होला प्लिज, युटिलाइज गर्नु होला त्यो चिजको, म त्यो भन्न चाहन्छु।
जान्ने मम्मी।
किन
तपाईँलाई के थाहा
अनुहार मात्र राम्रो भएर हुँदैन, व्यवहार पनि राम्रो हुनुपर्छ है।
यस्तो गाइस? तर नि हाम्रो दुइटै घरको फ्यामिली चाहिँ कस्तो हुनुहुन्छ भने पहिलाको मतलब जे जस्तो भए पनि जेनेरेसनको हुनुहुन्न। हाम्रो बाबा आउन पाउनु भएन गाइस, भ्यात्त भुँडी निकालेर 20-22 तरुनी झनै राम्रो देखिन्छन्, 40 कटेसी भन्दै हाल्नुहुन्छ। अब त्यस्तो देख्दा झन् 40 कटेकाहरूको
पोखरा पृथ्वी चोकाइ मारे भए कति केटी छैन।
ए पोखरा पृथ्वी चोकैमा कति केटी छैनन् रे होसेमा रे भगवान् हाम्रो बाबालाई। अनि यस्तो रे बिहान फोन गरेर त नितुम्म भाइरल भयो, त्यहाँबाट पैसा कहाँबाट आउँछ अरे। अनि हाम्रो बाबा चाहिँ जे होस् बच्चा जस्तो हुनुहुन्छ, सबै कुरामा रमाउनुहुन्छ नि त। अनि ज्वाइँलाई नलिकन नआइज भन्नुभएको छ, बट योचोटि चाहिँ अब सन्तोष जानु हुँदैन। मम्मी सन्तोष चाहिँ मलाई लिन एकैचोटि आउनुहुन्छ, अब केही दिनको त फरक हो, अनि एकैचोटि आउनुहुन्छ, अनि हामी फर्किन चाहिँ सँगै फर्किन्छौँ। अनि अहिले चाहिँ हाम्रो सायद हामी दिल्ली पनि घुम्न जान्छौँ होला योचोटि, कि जाँदैन?
दिल्ली जान्छौँ।
जान्छौँ होला हामी योचोटि चाहिँ, किनकि हाम्रो ठुलो पनि त्यतै हुनुहुन्छ। म मम्मी सन्तोष भएर चाहिँ दिल्ली पनि जान्छौँ होला। हाम्रो चाहिँ केही कुरा हुँदैछ होइन, अहिले नभनौँ, अब पछि थाहा नै भइहाल्छ। सो त्यही हो। अनि भन तिमीलाई कस्तो लागिरहेछ?
अब त्यही हो, अब मलाई ससुराबासँग यस्तो भेट्न मन लाग्छ है गाइज, म झुटो बोल्दिनँ, यस्तो भेट्न मन लाग्छ। तर म बुढी अहिले गयो भने बुढीले 7 दिन राखिदिन्छ नि, यो पनि आउँछ कि फेरि, अनि त्यही भएर
कस्तो खालको सोच हो, अहिले मम्मी बाबाले भ्लग हेर्नुहुन्छ।
अनि यो आइहाल्छ, अनि त्यही भएर अनि म अहिले जाँदिनँ कि। अहिले गयो भने त फेरि अनि यो बस्दै बस्दिनँ त्यहाँ, त्यही भएर अनि म
के भन्नु खोजेको थाहा छ तिमीले?
होइन तिमी जाऊ
साह्रै भेट्न मन लाग्छ, तर साँच्चै हो कि मलाई एकदम भेट्न मन लाग्छ होइन। अब
ल तपाईँ भेट्न हिँड्ने, ल म आएकै छुइनँ, 2-3 महिना बस्दिउँला नि त, हिँड्नु नि त, हुँदैन?
तिहार पठाइदिनु, तिहारै छ होइन?
नौ त्यहाँ गएपछि 4-5 दिन बस्नै पऱ्यो अब यताउति गर्दाखेरि,
म 2-3 महिना त बस्छु बस्छु गाइस। अनि
त्यही त हो। सो गाइज यहाँ देख्न सक्नुहुन्छ म्याडमको फेरि प्याकिङ यस्तो धमाधुस हुँदैछ है। अनि हाम्रो यहाँ एलेक्स सर चाहिँ यता ज्योतिषी बाबा बनिरहनु भएको छ। स्यामसङको यो फोन कसको यो चाहिँ हो, कहाँबाट आएको?
तेरो सिलाउन जानु लाग्यो कि?
सो त्यो गाइज यहाँ देख्न सक्नुहुन्छ। बाबा म्याडम त अब त योपालि त माइत त काइत भएर जाने होइन के अरे है। सो त्यही हो, अब यहाँ नि सामानहरू अलिअलि प्याक गरेकी छन् देख्न सक्नुहुन्छ। अनि सो यता नि अलिअलि सामानहरू प्याक गर्दैछिन्। अब चाहिँ बाइताको लागि रेडी भइसकेकी छिन्, सबै सामान प्याक गरिसकेकी छिन्, हेर्न सक्नुहुन्छ यहाँ।
टिकट पनि फिक्स भइसक्यो गाइस, मेरो चाहिँ टिकट पनि फिक्स भइसक्यो।
आमामा नजाऊ नजाऊ भनेको मानिनन् के अरे है। अब मेरो हात दुखेको छ कि हिजो कुकुरले टोकेको लाउनु
के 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 भनेको मानिनन् भन्नुभयो, पहिला भन्नु न।
ल्याउ न पहिला, नजाऊ नजाऊ भनेको मानिन।
कति बेला भन्नुभयो नजाऊ नजाऊ भन्नुभयो?
तिमी कति भन्छु तिमीलाई म अहिले नजाऊ बुढी, कहिले
मोबाइलको बट्टा
यसले के 22 गते पठाइदिन्छु भनेको नि
कसो हुन्छ नि त जिन्दगीमा, मलाई छोडेर नजाऊ कि। अहिलेसम्म यसरी हामी यतिको के दुरीमा टाढा बसेको छैन के,
ल तपाईँ पनि 22
कहिलेसम्म?
यसरी अहिलेसम्म हामी बसेको।
गाइज अघि चाहिँ सन्तोषले मलाई एकचोटि के भन्नुभयो भने बुढी तिमी 22 गते जाऊ है भन्नुभयो। अनि मैले हुन्छ नि त 22 गतेसम्म सँगै बसौँ, तिमी नि घरबाट ननिस्कनेको त होइन होइन 18 गते नै जाऊ अरे, किन भन्नुभयो त नि त्यस्तो?
मम्मी
अनि दसैँमा घरबाट बाहिर निस्किँदैन बुढी तिमी मात्र,
के रे?
घरबाट बाहिर निस्किन नदिने बुढी तिमी मात्र हो क्या दसैँ।
लक्ष्मी नानी बाबुलाई तपाईँले छोड्नुहुन्छ?
ऊ छोड बाबु त डुलिरहन् त, गोर्खा डुलिरहन्, कामै के र बाबुको त डुल्ने नै हो त्यहाँ।
बाबु तपाईँ भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज हेर्नु, तपाईँको बनी बस्छ घर पनि बिगारिदिन्छ नि सन्तोषले। लक्ष्मी ल ल एउटा कुरा सोध्छु लक्ष्मी, तिमीले सन्तोष जस्तो तिम्रो बुढाको बानी पऱ्यो हो कि गर्थ्यौ?
हो कि लक्ष्मीलाई सोध ल।
भन न, मुखले भन, छोडिदिइसक्थ्यौ?
दिन्थे
ल भन अब के भन्छ सन्तोष?
यस्तो मैले लक्ष्मी जस्तो बहिनी बुढी पाएको भए त छोडिदिइसक्थेँ।
गाइज उहाँहरूको चाहिँ के छ भने एकजनाले एकजनालाई गलत देख्ने, एकजनाले एकजनालाई गलत देख्ने छ। अनि यो कुर्ता चाहिँ लक्ष्मी नानीको र मेरो सेम हो। नानी तपाईँको कुन कलर हो?
खै कुन छ?
हरियो हो क्या हो नि? हरियो हो कि ब्लू हो?
टिक्का ग्रिन।
ए फिक्का ग्रिन, नानीको चाहिँ फिक्का ग्रिनमा हो, मलाई मेरो चाहिँ यो कलर हो। खास यो मम्मीको, मम्मीलाई हो, मम्मी चाहिँ मलाई एउटा नानीलाई एउटा दिनुभयो कि गाइज। यो कुर्ता यस्तो राम्रो छ, यो खास यो इन्डियाबाट ल्याएको, तर पनि के रे नानी
खोल न, हेरौँ कस्तो हेरेकै हो कि मैले खोलेर जस्तो तपाईँले
ल अन्त मम्मीले लक्ष्मीको त कलर छैन लगिदिनु भएको थियो, लक्ष्मीको त कलर छैन नि त भन्दै अब सन्तोष जे होस् अब रेस्ट गर्न किन
साह्रै जलेस बनाउने भयो मेरो बुढीले यार। अब गएर भिडियो हाल्ने अलि
भिडियो हाल्दै तपाईँ जलस हुनुपर्छ र। ए अझै अस्ति राति त यस्तो रे गएर यस्तो यस्तो खालको भिडियो हालेँ मैले, लाइक कमेन्ट नगर्ने है, चेक त सबै गर्छु अरे। चेक गर्ने मान्छे त लाइक कमेन्ट नै गर्नु पर्यो नि त। अनि यस्तो अझ तैँले उहाँ गएपछि भिडियो हाल्छिस्, यहाँ मेरो पनि हेर्न भिडियो कस्तो कस्तो आउँछ अरे। सन्तोष चाहिँ अब उसले पनि भिडियो हाल्छ मैले पनि हाल्छु भनेर तम तयारमा गीत सित रेडी गरेर बस्नुभएको छ। मैले चाहिँ गाइस धेरै कुर्ताहरू चाहिँ लगेन, दुई तिनवटा मात्रै लगेँ, किनकि मेरो चाहिँ उहीँ पनि लुगाहरू हुन्छ, अनि दिदीको पनि मिल्छ, बहिनीको पनि मिल्छ, फुपूको छोरीको पनि मिल्छ। मान्छे मात्र 11-12 वर्षका हुन् तिनीहरू, म उल्टै तिनीहरूको लुगा मलाई ठुलो हुन्छ, त्यही भएर चाहिँ मैले अब चाहिँ यो कुर्ता चाहिँ सिलाउन लगेँ, यो कुर्ता पनि सिलाउन लगेँ। यो चाहिँ मैले तिहारमा भैलो खेल्दा लाउने हो, अनि साडी पनि हिँडाले। त्यही हो गाइज, अब चाहिँ मैले प्याकिङहरू गर्छु नि भेटौँला। सो गाइज अनि अब हाम्रो चाहिँ मम्मीको र मेरो दसैँको लागि सपिङ भयो, एल्लुको लागि पनि भयो। एलिसको लागि चाहिँ मैले उतैबाट हालिदिन्छु।
मेरो लागि भन होइन, सबै नन कम्प्लिट मै हो।
गाइज मैले एउटा कुरा भनौँ, सबभन्दा महँगो उसकै सामान हो हिजोको दिनमा,
त्यही भएर उहाँ जुवा टल्किरह।
हो कि नै? ल भन्नु,
5000को सामान हो बेबीको, मैले किनेर ल्याइदिएँ।
सबभन्दा महँगो मेरो बच्चाकै 5000 पर्दो रहेछ।
तपाईँलाई पनि त टोटल कति हो?
खै के छ त नि मेरो सर्ट छैन, प्यान्ट छैन।
6500को किन्नुभयो कि नै?
6500को।
हिसाब गर्नु ल, कस्तो हुनुहुन्छ ल हेर्नु। गाइज सन्तोषले चाहिँ इच्छाको सामान हेर्ने रे के।
Oh my God.
Baby
Wow, shoes.
what a beautiful, मलाई मिल्छ क्या हो, म लगाइदिन्छु अब।
Beautiful shoes. लिनुहोस् लिनुहोस्,
थाप्पा भन्छ।
लिनुहोस् न,
पागल लिनुहोस्,
हुन्छ।
के को फा गर्ने नि,
ल्याउनुहोस्।
आएको पनि लिनु।
आहा, अब कपडा हेरौँ है कस्तो रहेछ।
वाउ thank you भन्देऊ।
वाह,
वाउ
ओ my God, हाम्रो बेबीको प्यान्ट, ब्ल्याक प्यान्ट
उहाँ चाहिँ गाइस पुरै बोइज स्टाइलमा हो कि, उहाँलाई गर्ल्सको केही पनि मन पर्दैन, त्यही भएर यो चाहिँ उहाँको लागि जकर्स होइन, जकर्स।
लिनुहोस्।
लिनुहोस्, घुम्न जानुहोस् हस्।
आपको हेर्ने, आपको हेर्ने। ओ my God, मेरो बेबीलाई यो दसैँमा त खतरा खतरा कपडा यार। ओ
पाइट चाहिँ केटाको जस्तो, टी सर्ट चाहिँ प्योर केटी।
थप्पै
बाबा,
ब्ल्याकमा भएको भयो टी सर्ट है, ब्ल्याक एन्ड व्हाइटमा क्या।
कति लामो है, नआउनुहोस्। आमा हात छुट्यो कि भाइ दसैँमा।
Thank you भन।
तर गाइज हाम्रो नि यस्तो बच्चा हुँदा त खुब थियो यार, आमामा खुब किनिन्थ्यो कपडा। अहिले त अब त खासै बुढो भयो अब।
गाइज उहाँ चाहिँ यस्तो कि हामीले 3-4 जोडी किन्नु र उहाँले एकै जोडी किन्नु एउटै रकम हो, एउटै खालको हो, त्यही भएर उहाँले अब ढिला किन्नुहुन्छ। त्यो त्यहीँ हालिदिनु न। गाइज यो चाहिँ बेबीले चाहिँ एक महिना अगाडि होइन त्यो पिङ्क कलर ल्याएको, त्यति पनि भएन होला, एक महिना अगाडि चाहिँ सेम यस्तै पिङ्क कलरमा ल्याइदिनु, लास्टै बाङ्गी छ त्यो ऊ हुन्छ मिलाउनु ल्याइदिनु भएको थियो।
यो त डेन्जर बाङ्गे छ मेरो, हेर्नु न।
अनि अहिले चाहिँ यो जुत्ता, यो चाहिँ बेबीलाई बाबाले दसैँ सपिङ बेबीको बाबाले।
सब खालको प्यान्ट राम्रो।
अनि यहाँ चाहिँ पाइन्ट अहिले पठाइदिनु भएको, यहाँ चाहिँ टी सर्ट।
दसैँ सबै
खै बेबी यस्तो गर्ला त, वाउ बेबीलाई कस्तो लामो पठाइदिएको बाबाले, मन पर्यो? लामो छ, राम्रो छ,
यसो गरेर यसो गरेर यसो गरेर
thank you बाबा भन। ल मस्किने नि त त्यो चाहिँ।
छ्याङ्की छ्याङ्की यता फकाउनु, यता फकाउनु मेरो छोरा।
thank you बाबा भन न, Thank you बाबा भन, भन न thank you,
Thank you भन्छ।
I love you. ल सन्तोषलाई I love you भनिदेऊ त, भन्देऊ न। हात यस्तो गर्छन् कि गाइज I love you भन्दा। बेबीको पनि सपिङ भयो, मम्मीको र मेरो पनि बनाउन दिएर आएको छ। अनि सन्तोष सरको त हिजो तपाईँहरूले देखि नै हाल्नुभयो, उहाँलाई चाहिँ अब हामीलाई चाहिँ शरीरमा लगाउने जस्तो भयो हुन्छ, खुट्टामा लाउने आँखामा लाउने चाहिँदैन, उहाँको चाहिँ अब खुट्टामा लाउने नै किन्नुभयो। त्यहाँ छ उता त्यसरी टल्काएर राख्नुभयो। यस्तो फेरि उहाँले अहिले मात्र होइन, योभन्दा अगाडि एउटा ब्ल्याक किन्नुभयो, त्यो पनि एकचोटि लाएर थन्काउनु भयो। अनि फेरि हरि त्यो पहेँलो किन्नु भयो, पहेँलो पनि यस्तो राम्रो देखिन्थ्यो बुलेट बाइकमा, फेरि त्यो पनि एकचोटि लाएर थन्कायो। सबसे बब्बाले यिनलाई बुलेट बाइकमा त्यो जुत्तामा यस्तो राम्रो देखिन्थ्यो, हल्का फिटिङ फिटिङ प्यान्टमा।
बेबीलाई बुबु ल्याइदिन्छु म दसैँमा, बुबु बुबु।
तर के गर्नु, आफूले बुद्धि बिगारिहाल्नु भयो।
जोरले जामा जस्तो लाउँछु मैले, प्यान्ट फिटिङ फिटिङ रे।
फेरि भन्नु त एकचोटि त्यसमा तपाईँले बुलेट बाइक चलाउँदाखेरि लाउनु भएको थियो कि नै?
कहिले
एउटा त्यो सर्ट टाटनको जस्तो हैपर्दै, अनि त्यो येल्लो कलरको बुट, अनि फिटिङ फिटिङ पाएँ।
पछि अर्को महिना बुलेट बाइक लिने क्या हो,
पढाइ पढाइ नाटक नगर्नु सुहाउँदैन खाइ।
किनेर मात्रै इच्छा हुन्छ।
यो सन्तोषलाई त गाई जहिले गाडीमै राम्रो देखिन्छ, अरू त केही सुहाउँदैन, न स्कुटी सुहाउँछ न बाइक सुहाउँछ।
गाडी नि मोडिफिकेसन हुँदैछ अर्को महिना त फुल लोडेड,
प्लिज सबैले सम्झाइदिनु होला, कमेन्ट पनि गरिदिनु होला। दाइ बरु मम्मीलाई र नितुलाई फुल लोडेड गराइदिनुहोस्, तर यो गाडीलाई धेरै खर्च नगर्नुहोस्, किनकि अब आफूलाई गरे पो देख्छन् मान्छेले, गाडीलाई त जे गरे पनि देख्दैनन् होइन, त्यही गाडी चढेर हिँड्ने त हो भने जस्तो हुन्छ।
फुल गाडीकै मात्र भ्लग आउँछ क्या अर्को महिना।
त्यही भएर सम्झाइदिनु होला। हाम्रो चाहिँ यहाँ सामानहरू मिलाएर अझै पनि सकेको छैन,
मलाई दसैँ खर्च 20,000 रुपियाँ दिने भनिदिनु होला।
सबैले कमेन्ट गरिदिनु होला।
आफ्नो मामाले पोलेको धन
हिजो चाहिँ अब छुट्याउनु भएको थियो के अरे गाइज, अब
मैले खासै भन्नुपर्दाखेरि उहाँको पैसा मागेको होइन गाइज, उहाँले मेरो पैसा चलाइदिनु भएको थियो, मलाई दिनु दिनु भन्दा दिनु भएन, मलाई दिनु भएन।
दुईटा कुर्ता लिइसक्यो।
मैले जतिसुकै किने नि जे जे गरे नि मेरो ऋण त तिर्नुपर्छ नि, नदिने हेर्नु न जति भने नि झगडा गर्ने, दिनै नखोज्ने, खालि रिसाउने, उसको चाहिँ 100 रुपियाँ हिसाब गर्न।
म यो गाडी रिटर्न काटिदिन्छु नि फेरि म।
देख्नु भयो नि गाइज, यहाँ चाहिँ हिसाब किताब चल्दैछ आमा छोरोको, मतलब अब हिसाब किताब चल्दैछ। अब भन्ने हो भने त हाम्रो पनि थियो, तर म माग्दिनँ, अब गाह्रो छ तिमीलाई म बुझ्छु।
तर मेरो बुढीलाई म एउटा कुरा thank you भन्न चाहन्छु यार।
किन
म यो दसैँमा म यसो साथीभाइसँग घुम्न हिँड्दा नि करा छिन नि, त्यही खुसी लाग्छ कि।
मैले किन करा खाइनँ भने म माइत गएपछि मैले यसको बदला तिर्छु भनेर चाहिँ करा खाइनँ, किनकि हर कुत्ता का दिन आता है, मैं तो इंसान हूँ।
देख्नुभयो, मैले त्यसै भन्छु।
अगर हिन्दीमा त भन्दिनँ केही कुरा यस्तो हो।
तिमीलाई नि त मैले कति कुराहरू स्वतन्त्र दिन्छु, ट्याटु हान्यो केही भन्यो भने मेरो फोटो हान्नु मैले नकराएन, अरूको फोटो हान्नु मैले कराउँदिनँ थिएँ क्या, कराउँथिनँ।
सुन्नु न, मैले सुन्नु न, यहाँ सुन्नु न, मैले तपाईँलाई किन नकराएको थाहा? मैले एकचोटि कराउँछु, दुईचोटि कराउँछु, तिनचोटि कराउँछु, तपाईँ सुन्दै नसुने कसरी कराउनु त? सुनेको भए पो कराउने
अहिलेसम्म कुनै बुढाले बुढीको सुनेको रेकर्ड छ?
छ त। हाम्रो भूषण बाबु सुन्नुहुन्छ त,
खोइ मैले त अहिलेसम्म सुनेरै होला मेरो जने बर्खामा चिन्ने।
मेरो बाबाले पनि सुन्नुहुन्छ। मेरो बाबा त मम्मी भनेपछि थुरुरुरुरु। हाम्रो त गाइज बरु मम्मी बाबा भनेपछि नि डराउनुहुन्न, तर बाबा त मम्मी भनेपछि त कतै यसो खाँदै हुनुहुन्छ भने नि तुरुरुरुरु।
मेरो ससुरा त्यसरी डराउने हुन्छन्, सन्तोषको ससुरा त्यसरी डराउँछन्, सन्तोषको ससुरा त्यसरी डराउँछन्।
के रे कान्छा, एक कप खाना पनि डराउनुहुन्छ के रे?
लीलावतीलाई कलावती बनाइदिने हो बरु।
भन्नु फेरि, भन्नु फेरि एकचोटि भन्नु, भन्नु न छिटो। गाइज अनि मेरो बाबाको गुनासो थियो आज, हो कि नै लक्ष्मी? जयको बोली सुन्न नपाए पनि अनुहार त देखाइदियो भन्नुभयो थियो, म झुट बोलेको गाइज, जय सुतिरहनु भयो भनेर।
मेरो अनुहार यहाँ पनि थियो।
अरे
बाबालाई भेट्न त म आफै आउँछु क्या, घिटी घिटी बनाएर आउँछु।
त्यस्तो भन्छ र आफ्नो ससुरामा?
होइन भन्नु खोजेको कस्तो भन्दा बाबाले पनि मलाई नदिने, मैले बाबालाई नदिने, एक डेन्जर भेट्न मन लाग्ने क्या, डेन्जर भेट्न मन लाग्ने।
ओइ अब त्यसो भए तैँले भ्लग गर्दाखेरि नितुको याद आयो भने ऊ त फोटो देखाइदियो नितुको अनुहार याद छ।
त्यही भन्नु है त। अब म यहाँ आउँदिनँ लक्ष्मी, काम गर्नु पर्यो भने नितु त्यहाँ छिटो दाइ, लुगा धुन पर्यो दाइ, नितु त्यहाँ छिटो भन्नु है।
अब त दिन गाइस हेर्नु नै, हिजो चाहिँ होइन मलाई एउटा पप्पी एकदम मन परेर उचालेको जाँटो, फेरि त्यसको सुई लाएको थिएन होला त्यसलाई रेबिसको, मलाई लप्पै हान्थ्यो क्या।
कुन पप्पी बुढा,
हजुर
कुन पप्पी? बाबालाई फोन गरौँ न एकचोटि।
तिम्रो पप्पी ए अहिले छोड्दैन अहिले प्लिज के, बाबा त्यसरी रिसाउँदैन अहिले त्यसै काट्दो कि त्यो काट्दो।
मैले के भन्छु भने गाइज होइन, मैले त जिस्काएको मात्र, बाबा चाहिँ आज हस्पिटल जानुभएको छ, बिजी हुनुहुन्छ। बाबा म बिहान तपाईँसँग झुट बोलेँ, माफ पाउँछ है, घरमा हुनुहुन्थेन, तर मैले चाहिँ सुतिरहनु भयो भनेर झुट बोलेँ भनेर माफ पाउँछ भनेर। सो त्यही गाइज। अब
गाइस देख सकते हो हमारे घर पे बाढ़ी आ गई। यत्रो यो ड्रम बगाउन लाग्यो भनेपछि गाइस कत्रो आयो होला हेर्नु त। ये समसम्ती देखिरहेको त्यो त्यहाँबाट हेर्नु न पानी त्यत्रो बगिरह नि त, अनि यत्रो यहाँसम्म आएको छ गाइस बाढी। My God.
अरूलाई बगाएन नबगाओस्, भाउजूलाई चाहिँ बगाउनु।
ओ गाइस यहाँ चाहिँ बी केयरफुल, भाउजूलाई चाहिँ बगाउँछ, नितुलाई चाहिँ बगाउँछ, अरूलाई नबगाए पनि हामीसँग त अलिकति पावर छ, हामीलाई त बगाउँदैन, तर नितुलाई चाहिँ सर्लक्कै बगाएर लैजान्छ। गाइस त्यहाँ पर्खालहरू थियो नि सानो सानो, त्यस्तो ठुलो त थिएन नि त, तर सब त्यो पर्खालहरू पनि छोप्यो। पानी हेर्नु कति त्यो अस्ति नै बनाउनु भएको ठाउँ पनि यसरी माथि आइसक्यो गाइस। हाम्रो कर्कलाको
मेरो घरको हालत यस्तो छ,
जाऊ जाऊ ढुङ्गा लिएर आऊ पहिला, जाऊ मलाई समात्नु, मलाई ल भन।
यता देखा न गाइस, हाम्रो घरको हालत चाहिँ यस्तो छ। तपाईँहरू बाढी चाहिँ एकदम धेरै, यहाँ चाहिँ जहिले पनि हेर्नु न यसरी आउँछ क्या यहीँसम्म। आज त त्यहाँ मुनि राखेको, यहाँ कतिवटा, यहाँ 6 5वटा कि 4वटा सिँढी थियो, एउटा मात्र देखेको छ। यो डरम बगाएर डरम चाहिँ यता छ, यता पनि
अलि राम्रो पानी आएको भए स्विमिङ खेल्नु
खेल्छ, अनि यता पनि हेर्नु न, अनि यता पनि त्यस्तै नै छ गाइस, देख्न सक्नुहुन्छ। आमामामामा यत्रो पानीले भरै बगायो गाइस हाम्रो जिन्दगी। अब
भनेपछि कत्रो आएको पानी अब
तलाई त तलाई नि बगाउँछ त्यत्रो।
15 मिनट होइन आधी घन्टा भयो होला है।
स्विमिङ पुल भयो कि हाम्रो घर, पानी मात्र पुल।
गाइस तपाईँहरूलाई यदि यस्तो स्विमिङ पुलको आवश्यकता पर्छ भने प्लिज सम्पर्क। म यस्तै फालिदिन्छु अहिले, मलाई त रिस उठाउँछु।
होइन कि तिमीलाई बगाउँछ भनेको ल।
ए ल ल ल एउटा हाम्रो घरमा चाहिँ यस्तो छ हालत, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। तपाईँहरूको घरमा पनि यस्तै छ भने चाहिँ प्लिज सम्पर्क गर्न सक्नुहुन्छ। ओ उहाँ हामी टिकटक गराउने त्यो खोला पुरै भरेर खोलाबाट त्यो पानी गएर यता आएको हो। यता हाम्रो छिमेकी आन्टीहरूको पनि अन्डरग्राउन्डमा गयो।
हेर त झन् डबल आएको क्या आज पानी, त्यहाँबाट पनि अनि माथिबाट पनि। हेर्न कत्रो होला।
ए अँ त नि गाइस, आज पानी नै डबल भएको रहेछ कि।
हेर त डबल भयो नि त।
हेर्नु न, एउटा चाहिँ त्यहाँ तलको पनि भयो, तलबाट पानी नागेर माथिबाट पनि आएको कि गाइस। अब छडङ्ग गर्छ गाइस, यस्तो बाढीमा बस्नु परेको छ। हाम्रो त अलि ठुलो पानी आयो भने त यहीँसम्म आउँछ अनि भित्रै जान्छ गाइस। अनि जिन्दगी त आधा धरापमा भयो। बेबी बेबी के सोचेथे जिन्दगीमा, सबैलाई दसैँ आयो भन्छ, हाम्रो दसैँ आयो। बाढी नि हेर्नु न, अब यस्तो कहाँ कहाँको फोहोर आउँछ क्या गाइस यसरी, अनि भोलि हाम्रो घरमा आउँछ। तपाईँहरूको कस्तो घरको प्लिज आएर रिटर्न लानु होला। हाम्रो घर लास्टै फोहोरो हुन्छ यस्तो यस्तो आउँदाखेरि होइन, यस्तो धरापमा गाइस।
हेर्न यो मात्र देखियो कि अरू घाँसै देखियो होइन।
तर दशा मान्छेलाई एकैचोटि लाग्दो रहेछ कि अहिले हामीलाई घरमा केही पनि राम्रो भएको छैन भने मम्मी बाबाको त्यस्तो, हाम्रो यस्तो घरको हालत यस्तो, घरपट्टि बुवाले हेर्नुभयो भने प्लिज हामीलाई त्यस्तो सुविधा गराइदिनु होला। ऊ त्यहाँबाट यति मात्र भयो भने उठाइदिनु होला, किनकि आज कहिले कस्तो त अब सन्तोष मम्मी कतै गएर म बच्चाहरू लिएर बस्नु यस्तै भयो भने त डर लाग्दैन त।
उयो पर्खाल हो त्यो रेड कलरको त्यसको ठुलो छ नि त्यो गेट, त्यहाँसम्म बनाइदिनु भयो भने चाहिँ अलिकति अब पानी यता आउँदैन भन्ने कुरा हो होइन।
ठुलो नआउँदासम्म आउँदैन नि त यता है। अहिले त हेर्नु यत्रो डढम बगाउने, यत्रो डढम यत्रो
त्यही हो। घरबेटीमा सुन्दै हुनुहुन्छ भने प्लिज घर बनाइदिनु होला। घर होइन त्यो के अरे बान्डो हालिदिनु होला, अरू त केही पनि पर्दैन।
घर होइन क्या गेट। प्लिज तपाईँलाई हाम्रो रिक्वेस्ट छ, किनकि हामीले आज भ्लग गर्नु पनि गर्दा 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 रोक्यो।
फर्स्ट टाइम हेर्दा यो एकछिन नहेरेको भए प्यान्ट बगायो, प्यान्ट कट्टु हो।
कसो के बगायो त, कस्तो कट्टु जान ल्याइदिए लैदिए घर। एलिक एक्जाम कस्तो भयो?
यो पौडी खेल्न जान तर म।
राम्रो हो भन न बेबी। हाई भन्छ। स्विमिङ गर्ने, स्विमिङ गर्ने, तिमी स्विमिङ गर्ने किन? ओइ जानु जानु, भित्रै भित्रै, अब गराउनु गर्छ।